आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको विशेष टोलीले मासु पसलमा मासुको गुणस्तर र स्वच्छता कायम राख्न अनुगमनलाई तीव्रता दिएको हो। बसलादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु पुर्याउनका लागि सरकारवाला सबै निकाय सचेत हुनुपर्ने टोलीको ठहर छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले विशेष अनुगमनको पाँचौं दिनमा मंगलबार मासु बसलादेखि मासु पसलहरूमा अनुगमन गरेको हो। अनुगमनको क्रममा केही मासु पसलमा कुहिएको मासु फेला परेको छ। बसाला र मासु राखेका स्थान फोहोरयुक्त पाएका छन् भने मासु पसलेहरूले कम तौलका ठग तराजु राखी उपभोक्तालाई ठगी गरेको भेटेको अनुगमन टोलीले बताएको छ।
ठुलो कोल्ड स्टोरहरू मात्रै अहिले अनुगमन गरिरहेका छौँ। अहिले पनि हामीले त्यहाँ एक ठाउँ अनुगमन गर्दाखेरि लगभग अन्दाजी 80 केजी मासु हामीले डिस्पोज गरेर आयौँ र अहिले हामी यहाँ चाहिँ गरिरहेका छौँ र यो हाम्रो नियमित चल्नेछ र जसले नियम प्रक्रिया पुर्याएर गरेको छ उनीहरूलाई हामीले चाहिँ निश्चित रूपमा साधारण चाहिँ नसिहतको रूपमा दिने गरेको छ, कागजपत्र गराएर छोडिदिने गरेको छ भनेदेखि अरू अन्य कारवाही गर्ने सन्दर्भमा चाहिँ यदि उसले गल्ती नै गरेको छ, उनी गरेको छ भने मासुलाई डिस्पोज गर्ने र मासु ऐन अनुसार उसलाई चाहिँ कारवाहीको दायराभित्र ल्याउने प्रक्रिया हाम्रो जारी छ।
पैसाको नाउँमा व्यापारीहरूले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेहरूलाई कडाभन्दा कडाई सजाय दिनुपर्ने अधिकार कर्मीहरूको भनाइ छ।
अब हामी उपभोक्ताहरू खास गरी जुन व्यवसायहरूले सञ्चालन गरेको त्यसको विरुद्धमा होइन, उहाँहरूले व्यवस्थापन राम्रो गरोस्, हामी उपभोक्ताहरूले ताकि स्वच्छ खालको मासुहरू हामीले खान पाओस्। अहिले हामीले देख्यौँ तपाईँ झिँगा त्यहीँ भन्किया रहेछन्, त्यस्तो फोहोर छ, त्यो हामी उपभोक्ताहरूले त्यो खान बाध्य भइरहेछ। त्यसले गर्दाखेरि मासुको सतह हामीले कता कता यो सँगसँगै रोग पनि हामीले निम्त्याइरहेको छ। त्यसैले गर्दा हाम्रो उहाँहरूको सुझाव भनेको उहाँहरू व्यवसाय गर्नुहोस्, तर उपभोक्ताहरूलाई चाहिँ राम्रो स्वच्छ खालको चाहिँ मासु दियोस्, त्यो हामी चाहन्छौँ।
सरकारले बजार अनुगमनलाई तीव्रता दिएपछि बजारमा केही सुधारका संकेतहरू पनि देखेका छन्। सरकारी अनुगमन औपचारिकतामा मात्र सीमित नभई निरन्तर भइरहे उपभोक्ताहरू बजारबाट कम ठगिने थिए। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।